नमस्ते छ्याजालो स्वदेश तथा विदेशबाट रोधी कार्यक्रम हेरिराख्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म बालकाशी गुरुङ आज लामो समय पछाडि जुम मार्फतबाट युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका अध्यक्ष प्रदीप कोने तमुसँग कुराकानी गर्ने जमर्को गरिरहेको छु। सर्वप्रथम म युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका अध्यक्ष प्रदीप कोने तमुलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते ओमो, सन्चै हुनुहुन्छ?
लेले ग्यासाजेत, धेरै धेरै धन्यवाद छ हजुर, एकदम सन्चै छु, धन्यवाद छ तपाईँलाई।
हजुर। 2019बाट यहाँहरू चाहिँ नेपालमा आएर आफ्नो भाषा, वेशभूषा, संस्कार, संस्कृति हरू के कस्तो रहेको छ, कुन ठाउँमा कस्तो खालको तौर तरिकाबाट आफ्नो संस्कृति संस्कारहरू अपनाइँदो रहेछ भन्ने अध्ययन अनुसन्धानको लागि चाहिँ यहाँहरूको टिम नेपाल आएको 19बाट यो 25सम्म आउँदाखेरि तीनवटा समूहमा यहाँहरू चाहिँ नेपाल आउनुभयो होइन। 19देखि अहिलेसम्म आउँदाखेरि यहाँहरूले नेपालको अधिकांश गुरुङ गाउँहरू यहाँले अध्ययनको लागि चाहिँ गइसक्नु भएको छ। के अन्तर पाउनुभयो 19देखि अहिलेसम्मको नेपाल भ्रमणको क्रममा? यहाँहरूले कस्तो खालको उपलब्धिहरू गर्नुभयो, त्यस विषयमा जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ फेरि पनि। युजिएसएको यो कुरोहरू गर्नुभन्दा अगाडि चाहिँ युजिएसएको सानो पृष्ठभूमि र सानो यसको इतिहास पनि भन्न गइरहेको छु।
हजुर।
विशेष गरेर रोधिँ टेलिभजन सञ्चालिका रोधिँ टेलिभिजनका सबै टिम मेम्बर्सहरूलाई धन्यवाद भन्न चाहन्छौँ। युजिएसएको केही कुराहरू यो प्लेटफर्म मार्फत संसारभरि रहेका गुरुङ दाजुभाइ दिदीहरू, दाजुभाइ दिदीबहिनी अथवा गैर दाजुभाइ दिदीबहिनीहरूलाई राख्ने एउटा जुन शुभ अवसर प्रदान गर्नुभएको छ, त्यसको लागि हामी संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो पृष्ठभूमि भनेको चाहिँ अब यहाँ हाम्रो संस्थाको पृष्ठभूमि भनेको 2017 सालमा हामीले जुलाई महिनाको 15 र 16 तारिक नेब्रास्काको सहर एउटा छ ओमाहा भन्ने सहरमा चाहिँ हामीले भव्य रूपमा पहिलो महाधिवेशन गरेर चाहिँ स्थापना गरेको संस्था यो युजिएसए। युजिएसए भनेको चाहिँ गुरुङहरूको एउटा चाहिँ मौलिकतामा रमाउने, आफ्नो पहिचानलाई उजागर गरेर यो देशमा पनि हामी अन्य जातिहरू जस्तै आफ्नो जातिको पनि पहिचान छ, ती पहिचानलाई, जातिको पहिचानलाई बचाइराख्नुपर्छ भनेर स्थापना भएको संस्था भएकोले गर्दाखेरि यसको मिसन भिजन नै आफ्नो मौलिकता, आफ्नो मौलिक धर्म, संस्कार, संस्कृति होइन, चाडपर्व, वेशभूषा, भाषा, आफ्नो खेगीहरूको चाहिँ विकासको लागि, संरक्षणको लागि, प्रवर्धनको लागि होइन, र विस्तारको लागि भनेर हामीले स्थापना गरेको संस्था हो। चाहिँ हामीले 2019 सालको सेप्टेम्बर महिनादेखि हामी 5जनाको टोली भएर अनि त्यहाँदेखि दुई हजारको बाइसको मा चाहिँ हामी 15-16जनाको टोली र 2024को चाहिँ हामीले फेरि 6जनाको टोली गरेर जसरी हामीले क्रमबद्ध रूपमा होइन, एउटा चाहिँ यसरी चाहिँ भ्रमण टोलीहरू हिँड्यौँ आयौँ।
हजुर।
नेपाल मात्रै नभएर अघि हजुरले नेपाल भन्नुभयो, नेपालको विभिन्न गुरुङ गाउँ बस्तीहरू पश्चिमदेखि पूर्वसम्म त हामीले चाहिँ गुरुङहरूको बसेको थकथलो त हामी घुम्यौँ नै घुम्यौँ। त्यहाँदेखि चाहिँ हाम्रो खोला सोतार जुन इतिहास बोकेको एउटा चाहिँ एउटा बिन्दु छ हाम्रो गुरुङ तमुहरूको, त्यो ठाउँ त पुग्यौँ।
हजुर, हजुर।
साथसाथै हामीले इन्डिया पनि हामीले भ्रमण गरेका छौँ होइन, सिक्किम, दार्जिलिङ, खरसाङ सबैतिर चाहिँ हामी मिरिक सबैतिर घुम्दै लगेर हामीले भुटानको छेउमा रहेको गैरीबास भन्ने ठाउँसम्म पनि हामीले गुरुङहरूको आफ्नो पहिचान, मौलिकता, संस्कार, संस्कृति के कस्तो रहेछ भन्ने कुरो चाहिँ हामीले चाहिँ compare and contrast basis of स्टडीबाट मार्फतबाट हामीले गरेका छौँ र केस स्टडीको मार्फतबाट पनि गरेका छौँ। हजुर।
तपाईँले अघि भन्नुभयो जस्तै साँच्चीकै खोला सुथार त्यो ठाउँमा जाँदाखेरि साँच्चीकै म पनि यहाँहरूसँगै त्यो ठाउँ भ्रमण गर्ने मौका पाएँ मैले होइन। त्यहाँ गइराख्दाखेरि म भिडियो गरेर गइराख्दाखेरि साँच्चीकै तपाईँको आँखामा मैले आँसु देखेको थिएँ। मसँग त्यो क्लिप्स पनि छ भिडियोको होइन। कस्तो महसुस भयो तपाईँलाई त्यो ठाउँमा जाँदाखेरि?
हजुर, हजुर।
के चिजले तपाईँलाई छोयो जहाँ जाँदाखेरि तपाईँले चाहिँ तपाईँको आँखाबाट आँसु रसायो?
हेर्दाखेरि अब यसो हेर्दाखेरि हामी छोरा मान्छे हतपत त्यति छिटो नै भावविह्वल हुँदैनौँ हामी होइन, त्यति छिटो नै चाहिँ पग्लिँदैनौँ। तर पनि के हुँदो रहेछ, कुनै कुनै ठाउँहरू, कुनै कुनै यस्तो घटनाहरू चाहिँ यस्तो हुँदो रहेछ। अहिले पनि म त्यो सम्झिँदाखेरि मलाई फेरि मेरो गुसबम भनिन्छ नि, यो शरीरको रौँहरू ठाडो ठाडो भइरहेको अवस्था छ त्यो सम्झिँदाखेरि, त्यो ठाउँमा पुग्दाखेरि।
उहुँ।
त्यो ठाउँमा पुग्दाखेरि हुन त आफ्नो को कोले कसरी अनुभूति गर्छन्, कसरी आफ्नो आभास गर्ने हो त्यो ठाउँमा पुग्दाखेरि, त्यो आफ्नै व्यक्तिगत कुरोहरू हुन्।
हजुर।
तर पनि मलाई चाहिँ कस्तो लाग्यो भने त्यो ठाउँमा मेरो कोही एक पुर्खा त पुगेको, पुर्खा त थिए त्यहाँनिर, होइन?
उहुँ, उहुँ, उहुँ।
त्यो उहाँ हुनुहुन्थ्यो र मेरो अन्य पुर्खाहरू जन्मिँदै जन्मिँदै मेरो हुँदै मेरो बाजे भएर बुवा हुँदै अनि म जन्मेको हो नि त।
हजुर।
यो कुरो एउटा चेन हो नि त। तपाईँको एउटा कुनै पनि चेन चाहिँ एउटा त्यतिखेर चट्ट चुडेको थियो भने हामीसम्म आइपुग्ने थिएन।
हजुर।
यो डिएनएको एउटा चेन पनि हो।
हजुर।
र त्यतिखेर चाहिँ मलाई कस्तो लाग्यो भने त्यो ठाउँमा पुग्दाखेरि मेरो पुर्खाहरू त्यो ठाउँमा बसेर, होइन, जीविकोपार्जन गरिराख्दाखेरिको अवस्थामा उहाँहरूले कसरी चाहिँ त्यत्रो हामीसम्म आउने डिएनएलाई कसरी जोगाउनु भयो होला, त्यो ठाउँमा कसरी बस्नुभयो होला, त्यो चिसो ठाउँमा अन्न बाली पनि त्यस्तो नहुने, होइन?
उहुँ, उहुँ, उहुँ,
त्यसरी उहाँहरूले सिकारी युगमा पनि यसरी चाहिँ आफ्नो सन्तानको लागि कति कुर्बान गर्नुभयो होला। अहिले त हामीसँग प्रशस्त मात्रामा लुगा छ, जाडोमा ओढ्नको लागि तातो तातो लुगा छ, होइन? अनि अब मच्छरहरूले टोक्दाखेरि मस्किटो रेडिएन्ट मस्किटो चाहिँ अब मच्छरको लागि चाहिँ मार्ने जुन चाहिँ दबाईहरू पाइन्छ, झोलहरू छ यहाँनिर अहिले।
उहुँ।
त्यतिखेर त्यस्तो पनि थिएन होला। जाडोको बेलामा चाहिँ तातो लुगा पनि थिएन होला। गर्मीको बेलामा त्यस्तो अन्य त्यस्तो अब भनौँ न पशु प्राणीहरूबाट कसरी बस्नुभयो होला। खानेकुरोहरूमा अहिले हामीले अनलाइनबाट जे पनि अर्डर गर्न सक्छौँ अथवा घरमा हामीले बजार ती नजिकै छ, सबै कुरोहरू किनेर ल्याउन सक्छौँ, पसलहरू नजिक नजिकै छ, अहिले त घर घरमै आउँछ, अनलाइनबाट सबै कुरोहरू आउँछ भने त्यतिखेर हाम्रो पुर्खाहरूले कसरी चाहिँ भोकहरू टार्नुभयो होला, प्यासहरू कसरी टार्नुभयो होला भन्ने एउटा जुन चाहिँ सोच विचार आयो मलाई ममा। र त्यो सम्झिँदाखेरि पुर्खालाई सम्झेर चाहिँ मेरो चाहिँ एउटा भनौँ न पुर्खाप्रतिको श्रद्धाञ्जली र पुर्खाहरूले गरेको योगदानप्रतिको चाहिँ यो आँसुबाट नै मैले चाहिँ उहाँहरूलाई चाहिँ समर्पण गरेँ। मैले त्यसरी चाहिँ मेरो एक खालको भावना थाम्नै नसकेको अवस्था थियो हजुर।
अमेरिका गइसके पछाडि जुन युजिएसए स्थापना गर्नुभयो, तपाईँकै अध्यक्षतामा स्थापना भएको यो युजिएसएले पछि आएर हामीले मान्नुपर्ने भनेको सिल्दो नाल्दो हो, हामीले मान्नुपर्ने भनेको कुल हो भन्ने कुरा चाहिँ कसरी आयो त्यो भावना तपाईँ?
अब यो चाहिँ एउटा जब ढुङ्गा पनि तपाईँको चाहिँ पहाडबाट जब हिमालबाट झर्दै झर्दै त्यो झर्नाबाट झर्दै झर्दै गएर खोला हुँदै खोलाबाट चाहिँ तपाईँको चाहिँ जब समुद्री भेगसम्ममा आइपुग्छ, त्यो ढुङ्गाहरूको सेप पनि डोलो हुन्छ अरे, होइन?
उहुँ,
गुरिलो हुन्छ, राम्रो हुन्छ भन्ने कुरो छ। त्यसो भन्दै जाँदाखेरि फेरि हामी आफै राम्रो भएको भन्नु खोजेको त होइन, तर अनुभवले चाहिँ त्यस्तो बनाउँदो रहेछ भन्ने कुरो हो। अब भुटानमा हुँदाखेरि हामीले धर्मको रूपमा अथवा संस्कारको रूपमा चाडपर्वहरूको रूपमा चाहिँ हामीले हिन्दू धर्म हाम्रो रहेछ भन्ने कुरो एउटा अब धेरै कुरोहरू राजनीतिक दबाबमा होस् या अथवा प्रलोभनमा होस् अथवा कुनै त्यस्तो खालको एउटा होइन देखासेखी होस् अथवा कसरी भए पनि एउटा धर्मको रूपमा त्यसरी मानिरहेको अवस्था थियो।
उहुँ, उहुँ, उहुँ,
त्यसमा हाम्रो विमति छैन, त्यसमा हामीले आपत्ति पनि जनाएको होइन।
उहुँ,
त्यो त्यतिखेरको अवस्था थियो। त्यस पश्चात हामी मेरै बाजे, अब बाजे चाहिँ थपक्कै तप्राङबाट जानुभएको, तपाईँकै अब ससुराली तपाईँकै गाउँबाट परतिरपट्टिको, तपाईँहरू ताङतिङमा, हाम्रो तप्राङ ओहोरतिरपट्टि ओल्लो डाँडा पल्लो डाँडा।
हजुर।
मेरो बाजे थपक्कै जानुभयो।
उहुँ,
अब बाजेहरूले चाहिँ गरिराख्नु भएको चाहिँ अब हाम्रो जुन चाहिँ कुल धर्म मूल धर्म होइन, हाम्रो
उहुँ,
संस्कार संस्कृतिहरू पहिचानहरू नै बोकेर बोकेर जानुभएको रहेछ, भाषाहरू नै बोकेर जानुभएको रहेछ। तर त्यो चाहिँ ग्यापै भएको थियो, किनभने बाजे सानोमै, बुवा सानो हुँदै नै छँदा नै बित्नु भएको बाजे भएपछि हामीले त्यो कुरोहरू केही सिक्न पाएनौँ, बुझ्न पाएनौँ।
हजुर।
त्यो भयो मेरो सानो पृष्ठभूमि भनौँ।
उहुँ,
तर जसरी भुटानमा हामी जन्म्यौँ, भुटानमा जन्मिँदाखेरि म नेपाल आउनुभन्दा अगाडि म 12 वर्षको मात्रै थिएँ त्यतिखेर। हामी त्यही नै आफ्नो धर्म संस्कार संस्कृति आफ्नो त्यही नै हो भन्ने थियो, त्यो सानोको जुन ज्ञान थियो, होइन?
हजुर। उहुँ, उहुँ,
जब मान्छे बढ्दै जान्छ, जब मान्छेले बुझ्दै जान्छ, पढ्दै जान्छ, अनुभव गर्दै जान्छ तब त आफ्नो ज्ञान पनि बढ्दै जाने हो नि त। र त्यसरी नै नेपालमा आएर चाहिँ फेरि हाम्रो सबै नेपालको दाजुभाइ दिदीबहिनीहरूले नै फेरि हाम्रो चाहिँ धर्महरू चाहिँ अब खास गरी धर्म चाहिँ यो हामी चाहिँ अर्कै रहेछौँ भन्ने खालको भएर हामीले फेरि जुन मान्दै गरेका धर्महरू परिवर्तन गरेर हामीले लामाहरूको प्रयोग गऱ्यौँ, अहिलेको आधुनिक लामाहरूलाई प्रयोग गर्न थाल्यौँ।
हजुर।
त्यसमा चाहिँ फेरि हामी गर्दै गरेको संस्कारहरू जुन चाहिँ गुरुङको मौलिक संस्कारहरू छ, उहाँहरूले चाहिँ यो चाहिँ हाम्रो क्षयमा अथवा हाम्रो यो शास्त्रभित्र पर्दैन, यो चाहिँ यो गर्ने हो भने चाहिँ हामीसँग मिल्दैन, कम्प्याटिबल हुँदैन भन्ने कुरो उहाँहरूले पनि सही गर्नुभएको छ रहेछ त्यतिखेर।
उहुँ। हजुर।
तर हामी नै अलिकति यो कमजोर मनस्थितिको भएर चाहिँ हाम्रो पुर्खा, हाम्रो बुवाहरूले, बुवा बाजेसम्मको मान्छेले चाहिँ जबरजस्ती भए पनि तपाईँहरूले हाम्रो संस्कारलाई चाहिँ मान्नुपर्छ, तपाईँहरूको शास्त्र भिन्दै तपाईँहरूले पढिदिनुहोस् तर हामी संस्कार गर्छौँ भन्ने कुरोहरू गर्दै जाँदाखेरि र यहाँनिर अमेरिकामा आउँदाखेरि पनि चाहिँ यस्तै घटनाहरू घटिराख्दाखेरि चाहिँ यसको विषयमा हामीले धेरै मन्थनहरू गऱ्यौँ।
हजुर।
संस्थाको साथीभाइहरू सबैजना रात दिन बसेर हामीले, तपाईँले देख्नुभयो विभिन्न ठाउँको यहाँनिर हामी एउटा वल्लो कुनादेखि पल्लो कुना प्लेनमै मात्रै लगभग 5 घन्टा 7 घन्टासम्म पनि लाग्छ।
हो।
त्यतिसम्म टाढो टाढोको चाहिँ हामी भेला भएर मन्थनहरू गर्ने गरेका थियौँ। त्यतिखेर हामीले चाहिँ जुमबाट पनि थिएन त्यतिखेर होइन, हामीले फोनहरू मर्ज गरेर त्यस्तो खालको कलहरू गर्थ्यौँ।
उहुँ।
अनि चाहिँ हामीले मेसेन्जरहरू कलहरू गरेर र कोही बेला चाहिँ हामीले यसरी फिजिकल मिटिङ पनि गरेर चाहिँ मिटिङहरू गरेर हामीले मन्थन गर्दै जाँदाखेरि अब यसको चाहिँ निचोडको लागि चाहिँ हामी के हो त, कस्तो हो त भनेर चाहिँ बुझ्नुपर्ने रहेछ भनेर नेपालको जुन भ्रमणहरू गरियो, त्यही भ्रमणको उपज अहिले भनौँ हामीले जुन संस्कारहरू र संस्कृति, संस्कार संस्कृति र धर्महरूको द्वन्द्व, अन्तर्द्वन्द्व अथवा अमिल्दोपन के रहेछ त, मिल्दोपन र अमिल्दोपन हो, यस्तोको चाहिँ हामीले त्यो विषयको चाहिँ चिरफार गर्दाखेरिको अवस्थाको अहिले हामीले युजिएसएले गर्दै गरेको चाहिँ उपजहरू हुन् भनेर भन्न चाहन्छु।
उहुँ। हजुर। हजुर। अहिले तपाईँकै कार्यकालमा चाहिँ नि युजिएसएको आफ्नै भवन निर्माण गर्नको लागि पनि तपाईँहरू सक्षम हुनु भइसकेको छ। तपाईँहरूलाई एकदमै धेरै बधाई पनि दिन चाहन्छु। मैले त्यो ठाउँमा पाइला टेक्ने अवसर पनि प्राप्त गरेँ होइन। यति धेरै जमिन किनेर रोधी युजिएसएको आफ्नै रोधीको हल मैले देख्न पाएँ होइन। त्यो चुनौतीलाई तपाईँले कसरी सामना गर्दै आउनुभयो, कसरी बुझाउँदै आउनुभयो अनि अहिले यो ठाउँमा हुनुहुन्छ तपाईँले धेरै सदस्यहरूलाई साँच्चीकै हाम्रो पहिचान यसमा जोडिएको छ है, हाम्रो धर्म भनेको यो है, हाम्रो सभ्यता भनेको यो हो है भनेर तपाईँले बुझाउन सक्ने हुनुभएको छ है। यसमा कस्तो कस्तो चुनौतीहरू हजुरले खेप्नु पर्यो?
चुनौती त धेरै नै छ अझै पनि, तर के पनि हामीले सन्तुष्ट गर्नुपर्ने, हामी सन्तुष्टि हुनुपर्ने विषयहरू धेरै, हाम्रो चाहिँ परिधिहरू धेरै छन्।
उहुँ,
उदाहरणको लागि स्वयं म नै पहिला नबुझ्दाखेरिको अवस्थामा यो टिबेटन बुद्धिज्मको चाहिँ म आफै प्रेसिडेन्ट थिएँ, त्यसमा म अहिले रिग्रेट गर्दिनँ, त्यतिखेर नबुझेर भएको हो नि त।
उहुँ, उहुँ। हो नि।
तर जब हाम्रो लोसारै चाहिँ यो के अरे तमु लोसार चाहिँ हुनु हुँदैन, अब ग्याल्पो लोसार गर्नुपर्छ, पुस 15मा होइन है, हाम्रो चाहिँ फागुनतिर हुनुपर्छ ग्याल्पो लोसार भन्ने कुरोहरू हाम्रो लामाहरूबाट आउँदाखेरिको अवस्थामा ओहो, धर्मले त आफ्नो जाति पहिचानलाई पो मासिने रहेछ त।
उहुँ,
अनि अर्को कुरो, यो गाइलो भन्छौँ हामी होइन, लोलो भन्छौँ, त्यसलाई चाहिँ लाङ्लो हुनुपर्छ, गोरु लो नै बनाउनु मान्नुपर्छ भन्ने खालकोदेखि लिएर चाहिँ अब सुँगुर लो त अब भइ नै गयो होइन।
उहुँ, उहुँ,
अनि ड्रागन लो, अब गडुरको चाहिँ मुफ्री लोको बदलीमा ड्रागन लो मनाउनुपर्छ भन्ने कुरोदेखि लिएर खरायो बिरालोको चाहिँ लो मासेर चाहिँ खरायो होइन मनाउनुपर्छ भन्ने कुरोहरूदेखि लोमा पनि धेरै उयो परिवर्तन र साथसाथै पुस 15मा पुस 14 गते राति चाहिँ जब हाम्रो खेगीहरूले चाहिँ अब लो सार्ने विधि गर्नुहुन्छ नि, त्यो चाहिँ हामीसँग छैन, हामीसँग खालि फागुनमा मात्रै पर्ने विधि छ भनेर लामाहरूले जब भन्नुभयो नि, हाम्रो टिबेटन बुद्धिज्म अथवा छोइ पढ्ने लामाहरूले भन्नुभयो, त्यसो हुँदा चाहिँ हामीलाई एक खालको लहौ यसरी जाँदाखेरि धार्मिक भएर जाँदाखेरि चाहिँ धर्मतिर लिन गरेर चाहिँ जाने हो भने चाहिँ हामी त्योतिर इन्क्लाइन भएर जाने हो भने चाहिँ हाम्रो मौलिकता नै मासिने रहेछ।
उहुँ, उहुँ,
हामी स्वयं नै अर्कै चाहिँ अब नबुझेर आफूले अर्कै धर्महरू अवलम्बन गर्दै आइरहेको अवस्था थियो। तर जब बुझ्यौँ नि अनि पाँच टोली गएर बुझेर आउँदाखेरि नि यहाँ साथीहरूलाई बुझाउनु निकै गाह्रो भइसकेको अवस्था थियो।
हजुर।
तर हामीले पावर पोइन्टहरू मार्फत र सबै रिलेट अब अन्तर सम्बन्धको कुरोहरू गरायौँ, देखायौँ, यसको यस्तो हुँदो रहेछ, यसको उस्तो हुँदो रहेछ, यसको मिल्दोजुल्दो कम्पेयर एन्ड कन्ट्रास्ट सबै कुरोहरू देखाएपछि चाहिँ बिस्तारी बिस्तारी बुझ्दै अहिले धेरैभन्दा धेरै, पहिला त हामी नेगेटिभमा थियौँ भनौँ न, अहिले त हाम्रो त त्यो बढ्दै गइरहेको छ, वृद्धि हुने क्रम छ नि त। त्यो भएपछि हामी एकदम सन्तुष्टि छौँ। अहिले हाम्रो पचु खेगी, क्लेप्री खेगीहरूको प्रयोग भव्य रूपमा भइरहेको छ, विस्तार भइरहेको छ, मान्छेले बुझ्ने क्रम जारी नै छ। अहिले नबुझ्नु भएकोले भोलि बुझ्नुहुन्छ भन्ने हामीले ठुलो विश्वास गरेका छौँ। हामीले नै बुझेका थिएनौँ नि त, हामीलाई पनि त समय लाग्यो, त्यस्तै उहाँहरूलाई पनि समय मात्रै लाग्ने हो, तर बुझ्न चाहिँ पक्कै पनि बुझ्छ र सत्यको जहिले पनि विजय हुन्छ भन्ने कुरो युजिएसएले पनि बुझेको र म स्वयंले नै अनुभव गरेको कुरो पनि यहाँनिर हजुरहरू समक्षमा बाँड्न चाहन्छु, राख्न चाहन्छु।
हजुर।
चुनौती चाहिँ अब बिल्कुलै भएकै नै हो, छँदैछ नै, तर चुनौती पनि दिन प्रतिदिन घट्दै जाँदैछ। यो सङ्घर्ष, यो सङ्घर्ष र जब मान्छे सङ्घर्षमय हुन्छ र जब मान्छेको चाहिँ आत्मविश्वास बलियो र इच्छा शक्ति बलियो हुन्छ नि, तब चाहिँ सत्य कुरोलाई अँगालेर हिँड्दाखेरि अप्ठ्याराहरू पनि सजिलो बनिँदै जाने रहेछ भन्ने चाहिँ ज्वलन्त उदाहरण हामीले नै स्वयं भोगेका छौँ।
हजुर।
हामीले गरेनौँ भने हाम्रो नानीहरूकोमा ग्याप भएर जान्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ ट्रान्सफर्म गर्नु छ, यसलाई चाहिँ ट्रान्समिट गर्नु छ, यसलाई चाहिँ हामीले ट्रान्जिसन गर्नु छ, यसलाई चाहिँ होइन। यो ट्रान्जिसन गर्ने काममा चाहिँ हामीले एकदम लागि परेर गरेनौँ भने हाम्रो नानीहरूको एकदम ग्याप भएर जान्छ, यो कुरोहरू भोइड भएर जान्छ र हाम्रो नानीहरू उनीहरूको पहिचान भन्ने कुरोहरू केही बुझ्दैन। उनीहरूलाई गुरुङ भनेको के हो भन्ने कुरोहरू उहाँहरूले एन्सर पनि पाउनुहुन्न पछि। त्यस कारणले गर्दाखेरि अहिले नै हामी एक्टिभ भएर लाग्यौँ भने उहाँहरूलाई कमसेकम यो कुरोहरू चाहिँ पुस्तान्तरण भनिन्छ नि, हस्तान्तरण पुस्तान्तरण भन्ने कुरोहरू छ हामीसँग छौँ।
हजुर।
गुरुङले धेरै संस्कार संस्कृतिलाई पुस्तान्तरण गर्नुपर्छ, हस्तान्तरण भन्दै गर्नुभएको धेरै सङ्घ संस्थाहरू छन्। त्यही कुरोहरूलाई पनि हामीले हस्तान्तरण पुस्तान्तरण गर्ने कामहरू गर्नुपर्छ। त्यो गर्नका लागि चाहिँ हामी आफै नै सक्षम हुनुपर्छ। हामी आफै नै चाहिँ त्यो संस्कार संस्कृति पहिचानसँग सम्बन्धित कुरोहरू के के रहेछ बुझ्नुपर्छ भन्ने जुन एउटा हामीसँग प्रेसर पनि छ, हामीसँग will power पनि छ होइन।
हजुर।
यो कुरोहरूले गर्दाखेरि चाहिँ हामी एकदम दुई प्रकारको फोर्सले गर्दाखेरि हामी एकदम यसरी चाहिँ अगाडि लागिरहेका छौँ।
साँच्चीकै म त्यहाँ छँदाखेरि पनि मैले अर्घुङ पै कार्य चाहिँ दुईवटा र मृत संस्कार पनि मैले आफूले प्रत्यक्ष निहाल्ने मौका मैले पाएँ होइन। अनि उहाँहरूले चाहिँ पच्यु क्लेब्री खेगीहरूबाट नै दाह संस्कार र पै कार्य चाहिँ उम्काउनु भएको थियो होइन। अहिले जहाँ पनि अब युजिएसएले पठन पाठन गराएर चिब बनाउनु भएको पच्युहरू र भुटानदेखि नै कमसेकम हामी त खेगी हो है भनेर उहाँहरूले आफ्नो जुन पहिचानलाई नबिर्सिकन तौर तरिका जेसुकै भए तापनि हामीले गर्दै आएको छौँ भनेर अहिले पनि पच्यु र घ्याब्री सँगसँगै राख्दाखेरि मलाई साँच्चीकै यति गर्व लाग्यो कि अमेरिकामा पनि अब धेरै कुराहरूले बार लगाउँदा लगाउँदै पनि अब चाहिँ प्रयास धेरै अगाडि बढिसकेको रहेछ भन्ने महसुस भयो।
मौलिक चाडपर्व आफ्नो गुरुङको चाहिँ के रहेछ त्यो कुरोहरूमा चाहिँ हामी अडिग भएर मनाउनुपर्छ भन्दै जाँदाखेरि हामीले गत वर्ष हुँदी लोसार ठुल हाम्रो तमु लोसार त जहिले पनि भव्य रूपमा मानि नै राखेका छौँ भने माघी पनि मानिराखेका छौँ। र हामीले फुतासो ते पनि पोहोरको साल गऱ्यौँ, यसपाल हामीले खेकु ते पनि गरिरहेका छौँ। यी सबै गुरुङहरूको धर्म संस्कारमा आधारित चाडपर्वहरू भएकोले गर्दाखेरि हामीले मनाउनु पर्ने अनिवार्यता ठान्यौँ र संस्थाले त्यसरी मानिरहेको छ।
हजुर।
माघे मनाउनुमा अब हाम्रो सात कन्याहरूको उत्पत्ति दिवसको रूपमा हामीले मनाउँदै गरेका छौँ, यो जन्म दिवसको जस्तै होइन, स्थापना यो के अरे उत्पत्ति दिवसको रूपमा सात कन्याहरू। अब छोरी मान्छेहरूले सात गाँठा भएको धागो त लगाउँथ्यौँ हामीले, माला त लगाउँथ्यौँ, डोरी त बान्थ्यौँ हामीले उहाँनिर भुटानमा हुँदा पनि, तर त्यसको चाहिँ जरा कहाँ छ भनेर थाहा थिएन नि त, के कसरी सात गाँठा भएको लगाउनु पर्छ है भन्ने थाहा थियो। छोरो मान्छेहरूले पनि नौ गाँठा भएको डोरी लगाउनुपर्छ अथवा धागो बान्नुपर्छ घाँटीमा भन्ने थियो। तर त्यसको अहिले न खेकुते खेकु भन्नाले नै अब नौवटा गुरुहरू अथवा नौवटा पितृहरूको नाममा भनेर चाहिँ पूजा छ नि त होइन, त्यही भनेको पूजा अथवा यज्ञ। अनि यसरी यो कुरोहरू चाहिँ हामीले गर्नुपर्ने रहेछ, किनभने यो चाहिँ हामीसँग पहिलादेखि नै गर्दै आएको प्रचलनमा आएको, तर यो कुरोहरू चाहिँ हामीले यसको अन्तर सम्बन्ध चाहिँ कसरी के हो भन्ने कुरो चाहिँ हामीले थाहा नभएको, तर युजिएसएले थाहा पाइसकेपछि, युजिएसएले पत्तो लगाइसकेपछि चाहिँ यी कुरोहरूलाई जोरदारले यसलाई चाहिँ भव्यताको साथ मनाउनुपर्छ भनेर हामीले अहिले गुरुङहरूको मौलिक चाडपर्वहरूलाई चाहिँ नछुट्याइकन नै मनाउने प्रयास गरिरहेका छौँ। यो मात्रै हो, तर अन्य संस्थाहरूले मनाउनै पर्छ, किन मनाएनन् भनेर हामी भन्दैनौँ। उहाँहरूको विचार के छ, उहाँहरूको सिद्धान्त के छ, उहाँहरूको कार्य समितिले कस्तो चाहिँ योजनाहरू बनाउँछन्, ती योजनाभित्र पर्ने हो। तर हाम्रो युजिएसएको कार्य समितिभित्र चाहिँ, कार्य योजनाभित्र चाहिँ यस्ता खालका मौलिक चाडपर्वहरू, मौलिकताहरू अहिले हामीले यहाँनिर पनि म जोड्न चाहन्छु, हामीले गुरुङ भाषा पनि सिक्न थालेका छौँ। गुरुङ भाषा मात्रै होइन, लिपिसँगै, गुरुङको खेमा लिपिसँगै चाहिँ हामीले भाषा पनि सिक्न थालेका छौँ। अब हामीसँग रहेको त्यही भाषाको अभाव थियो, हामीसँग खेगीको कुरो अघि तपाईँले गरिहाल्नुभयो, पचुक्लेप्री खेगीहरूलाई हामीले चाहिँ प्रशिक्षण दिनेदेखि लिएर उत्पादन गर्नेदेखि लिएर चाहिँ हामीले चाहिँ विस्तार गर्ने क्रममा लागि नै रहेका छौँ भने साइड बाई साइड साइमल्टेनियसली हामीले चाहिँ त्यस साथसाथै चाहिँ हामीले अन्य गुरुङको मौलिकतासँग सम्बन्धित पूर्वाधारहरू, आधारहरू के के छन् सबै कुरोहरूलाई चाहिँ यसरी सँगसँगै लिएर जाने प्रयास हामी प्रयासरत छौँ, सङ्घर्षरत छौँ भनेर पनि भन्न चाहन्छौँ। र यहाँ युएसको सन्दर्भमा चाहिँ यो गुरुङ जाति एउटा सानो चाहिँ अब नेपाली कम्युनिटीभित्र पनि एउटा, नेपाली समुदायभित्र पनि एउटा जाति, एउटा फाल्टै ट्राइब भएकोले गर्दाखेरि त्यस्तो गभर्मेन्टको पाउनको लागि चाहिँ एउटा नेपाली कम्युनिटी भनेर चाहिँ पाउने हुँदो रहेछ। तर गुरुङ जाति, मगर जाति मात्रै भनेर चाहिँ नहुँदो रहेछ। कुनै धार्मिक संस्थाहरूलाई, सङ्घ संस्थाहरूलाई र त्यस्तो ठुलो समुदायलाई चाहिँ त्यसरी दिँदो रहेछ। तर अहिलेसम्म भइरहेको जति पनि कार्यक्रमहरू छन्, जति पनि यो भवन निर्माण अथवा भवन यो जग्गा जमिन खरिदको कुरोहरू छदेखि लिएर भवन निर्माण अथवा हाम्रो कैबु बनिने जुन हाम्रो योजनाहरू छ होइन, अथवा रोधी बनिने हलहरू बनिने जुन योजनाहरू छ, ती सबै हाम्रो व्यक्तिगत चाहिँ अनुदानबाट, व्यक्तिगत योगदानबाट चाहिँ बनिन गइरहेछ पनि भनेर भन्न चाहन्छु।
अब भाषा प्रशिक्षणमा कतिजना सहभागी हुनुहुन्छ? म पनि आफै पनि लिपि पढ्नको लागि चाहिँ त्यहाँ जोइन भइरहेको थिएँ। मेरो आफ्नो परीक्षाको कारणले गर्दाखेरि म अहिले त्यहाँ जोइन भएर पढ्न सकिरहेको छैन, समय दिन पाइरहेको छैन। कतिको उत्साहित हुँदै हाम्रो सदस्यहरू चाहिँ पढ्नको लागि अग्रसर हुनुहुन्छ अहिले युजिएसएबाट भाषा सिक्नको लागि?
गुरुङ भाषा लिपि, हामी चाहिँ अहिले भाषा मात्रै नभएर लिपि पनि सिकिरहेको अवस्था हो। लिपि, भाषा र गुरुङ भाषा लिपिको लागि चाहिँ हामीलाई विशेष गरेर बुटवलबाट हाम्रो भीम टु घ्याप्री चिबा अथवा हाम्रो लोबाले सिकाइराख्नु भएको छ होइन।
लोभा।
उहाँ एकजना गुरुङ भाषा लिपिको अभियन्ता पनि हुनुहुन्छ।
अच्छा।
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले समय निकालेर हामीलाई हप्तामा दुई पटक, शनिबार र आइतबार, शनिबार चाहिँ बिहान 9 बजी र आइतबार चाहिँ बेलुका 9 बजी को समय यो युएसको इस्टर्न टाइममा चाहिँ उहाँले प्रशिक्षण गरिराख्नु भएको छ, उहाँले दिइराख्नु भएको छ हामीलाई। र यसरी उहाँप्रति हामी एकदम आभारी छौँ। र यसमा चाहिँ हाम्रो युजिएसएको कतिजना साथीभाइहरूको शनिबार भ्याउने, कतिजनाले चाहिँ शनिबार बिहान नभ्याउने भएकोले गर्दाखेरि बिहान र बेलुकाको कक्षाहरूमा हामी स्वयं लागि परेर पढिरहेका छौँ। लगभग लगभग 30-35 हामी ग्रुपमा छौँ।
हजुर।
यो चाहिँ हाम्रो फर्स्ट फेजको विद्यार्थीहरू हुन्। अब हामीले पहिलो चरणको चाहिँ हामी चाहिँ के गर्दाखेरि trial and error method of study पनि गरिरहेका छौँ। हाम्रो युजिएसएको चाहिँ धेरै कसरी बुझ्ने, कसरी चाहिँ अनुभव गर्ने भन्ने कुरोहरूमा चाहिँ धेरै मेथड्स अफ स्टडिजहरू हामीले चाहिँ अगाडि सारिरहेका छौँ। यो चाहिँ trial and method error methods, अब पहिलो ट्राई गर्ने, त्यहाँदेखि केही कमी कमजोरीहरूलाई चाहिँ सुधारेर अगाडि बढ्ने। र यसमा चाहिँ हामीले अहिलेको सम्बन्धमा चाहिँ यो पहिलो यो सेसनमा चाहिँ भनौँ न, एक वर्षको सेसन हो यो। यो सेसनमा उहाँसँग हामी विद्यार्थीहरू लगभग 30-35 जनाको चाहिँ हाराहारीमा युजिएसएको पदाधिकारीहरू चाहिँ हामी छौँ।
हजुर। हजुर।
अब त्यस पश्चात हामीले अगाडि कसरी बढाउन सक्छौँ भन्ने कुरोहरू छ।
नयाँ पुस्ताले कतिको चासो देखाइराख्नु भएको छ?
उहाँहरूलाई हामीले डान्सको माध्यमबाट भए पनि, गीत गानाहरूको माध्यमबाट भए पनि, उहाँहरूलाई खेलकुदहरूको माध्यमबाट भए पनि उहाँहरूलाई समावेश गराउने कामहरू भइरहेको छ भने उहाँहरूले आफ्नो पहिरन वेशभूषादेखि लिएर हेरेर गुरुङ गीतहरू सुनेर भाषा मा पनि कति गुरुङ भाषा सिक्नमा पनि मसिनो भाइ बहिनीहरू पनि 20-22 वर्षको भाइ बहिनीहरू पनि चाहिँ जोडिनु भएको छ। र अझै यसलाई कसरी अझै बढाउनुपर्छ भन्ने हामीले अझै क्रियाकार्य गर्नु जरुरी नै छ, अझै बाँकी नै छ। अङ्ग्रेजीमा चाहिँ "Look at the end of the work contrast pity done undone vast" भन्छ। तपाईँले जति नै प्रयास गर्नुहोस्, कति प्रयास गर्दा गर्दै पनि तपाईँको नगरिएको कामहरू गरिएको कामहरूभन्दा धेरै नै हुन्छ, गर्नु बाँकी रहेको कामहरू धेरै नै हुन्छ भने जस्तै हामीले त्यो पनि महसुस गरिराखेका छौँ। गर्नु त धेरै छ, काम गर्ने प्रयास पनि गरिराखेका नै छौँ, तर अझै कुरोहरू गर्न नै बाँकी छ।
हजुर। पक्कै पनि अब भाषा भनेको हाम्रो स्किन हो, हैन? साँच्चीकै कुन समुदाय, भाषाको आधारमा यो व्यक्ति कुन समुदायको हो भनेर चिनिने एउटा आधार, एउटा माध्यम भनेको भाषा भएको हुनाले जुन प्रयास अहिले युजिएसएले गर्नुभएको छ, युजिएसएले गरेको प्रयास, अहिले अब हामीले चाहिँ युजिएसएले भाषा सिकिरहेको छ, लिपि सिकिरहेको छ भन्ने पछाडि धेरै अन्य देशहरूबाट पनि भाषा चाहिँ सिक्नुपर्छ है भनेर प्रेरित भइरहेको अवस्था पनि मैले यहाँनिर देखिरहेको छु। अब जुन खेकु धे मनाउँदै हुनुहुन्छ, यहाँले कसरी मनाउँदै हुनुहुन्छ, त्यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
खेकुते चाहिँ खासै गरी जस्ती जुन महिनाको 10 तारिक परे तापनि तिथिमितिमा चाहिँ त्यसरी नै परेको हो र हाम्रो पचु क्लेप्री चिबाहरूले चाहिँ आफ्आफ्नो घरमा त्यो दिन खेकुते मनाउनु भयो।
हजुर। हजुर।
तर सार्वजनिक स्थलमा चाहिँ मनाउने अब यहाँको व्यस्तता होइन, अब त्यो विक डे पर्नाले गर्दाखेरि मङ्गलबार परेको थियो।
उहुँ। हजुर।
मङ्गलबार ले चाहिँ अब त्यसरी हामीले प्रायः जसो कार्यक्रमहरू चाहिँ त्यसको विकेन्डमा गर्ने गर्छौँ, त्यो दिन परेको विकेन्डमा गर्ने गर्छौँ।
उहुँ।
हामी सबैको चाहिँ सहभागिता र सहजताको लागि चाहिँ त्यसो गरेको।
हजुर।
हाम्रो रोधी हलमा चाहिँ
उहुँ।
यहाँ आउँदै गरेको आइतबार, ए सरी शनिबार, यहाँ आउँदै गरेको शनिबार चाहिँ जुन 14 तारिक मनाउन गइराखेका छौँ। त्यसमा चाहिँ हाम्रो अब खेगीहरूले होइन अब सबै
हजुर।
जग्गेहरू बनाएर हामीसँग त्यहाँनिर एउटा घोइबोको पनि चाहिँ प्रतिमा छ, तपाईँले पनि देख्नुभयो त्यहाँ।
उहुँ। हो। हजुर।
अनि त्यो त्यहाँनिर राखेर चाहिँ हामीले त्यसरी अब कैदुहरू बनाएर धेरै सामग्रीहरू राखेर चाहिँ अथवा प्राकृतिक जति हामीसँग छ फलफुलहरू, फ्लावरहरू सबै कुरोहरू राखेर चाहिँ अनि हाम्रो नौ गुरुहरूलाई सम्झेर हाम्रो खेगीहरू पचु क्लेप्रीहरूले चाहिँ पठन पाठन गर्नुहुनेछ, पूजा गर्नुहुनेछ। र हामी चाहिँ संस्था अथवा युजिएसएलाई मन पराउने अथवा गुरुङ जातिलाई मन पराउने, आफ्नो पहिचानलाई मन पराउने हामी जति भक्तजनहरू हुन्छौँ त्यो दिन हामी त्यहाँनिर आएर आफ्नो पितृहरूको नाम पनि उहाँहरूलाई दिएर उहाँहरूले पनि पितृहरूको नाम पनि उच्चारण गरिदिनुहुन्छ।
उहुँ।
उहाँहरूले त्यसरी गरिदिनु हुनेछ। र हामीले त्यो साथसाथै हामीले यसपाल प्रसादीहरू पनि हामी सबैले संस्थाबाट कोही र कसैले अनुदानहरू आफ्नो पितृको नाममा ल्याउने भएको छौँ, दिने भएको छौँ। र त्यसरी चाहिँ एउटा चाहिँ भनौँ अब एउटा यो भनौँ धार्मिक र सांस्कृतिक कार्यक्रम भनौँ यसलाई चाहिँ है।
हजुर, हजुर।
यसरी चाहिँ एकदमसँगले सबै शुद्ध चोखोपन एउटा सबै शुद्ध भएर हामी फास्टिङ गरेर चाहिँ त्यो दिन बिहान आएर पूजाहरू गर्नेछौँ र पितृहरूलाई सम्झेर, नौगुरुहरूलाई सम्झेर चाहिँ हामीले आराधना गरेर, प्रार्थना गरेर हामीले बल माग्ने, शक्ति माग्ने, यो ठाउँमा यो भूमिमा पनि हामी गुरुङहरू गुरुङ जस्तै रहिरहौँ होइन। हामीले युजिएसएले भन्ने गरेका छौँ, जबसम्म आकाशमा घाम तारा जुन, ब्रह्माण्डमा चाहिँ घाम तारा जुन रहन्छ र पृथ्वीमा हावापानी माटो वनस्पति रहन्छ तबसम्म अमेरिकामा गुरुङहरू गुरुङ भएरै रहनुपर्छ भन्ने हाम्रो युजिएसएको एउटा स्लोगन पनि छ। ती कुरोहरू हामी त्यसरी नै त्यसमा पनि त्यो थप ऊर्जा दिनेछौँ भन्ने हामीलाई लागेको छ।
हजुर। पक्कै पनि मेरो व्यक्तिगत तर्फबाट र रोधीको तर्फबाट युजिसीद्वारा आयोजना हुन गइरहेको यो खेकुते कार्यक्रम भव्य सफलताको शुभकामना छ। सबै युजिएसए को उद्देश्यहरू प्राप्ति गर्नको लागि खेको माङीले आशीर्वाद प्रदान गर्नुहुनेछ, सिल्दो नाल्दोले यहाँलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। साँच्चीकै हामीले यहाँहरूको जुन अभियानहरूमा सहकार्य गरेर हामीले पनि साथ सपोर्टहरू गरिराख्न पाऊँ। अब आगामी दिनहरूमा यहाँहरूको कार्ययोजनाहरू के के छ, युजिएसएले अब के के गर्दैछ त्यसको बारेमा संक्षिप्त बताएर हामी छुट्नेछौँ। हजुर।
धेरै धेरै धन्यवाद छ। हाम्रो कार्ययोजनाहरू चाहिँ अब यो आउँदै गरेको जुलाई महिनाको चाहिँ 18 र 19मा हाम्रो फेरि केन्द्रीय भेला हुँदैछ। यो चाहिँ हाम्रो वार्षिक उत्सवको चाहिँ अवसर पारेर जुलाई महिनाको 18 र 19 तारिक चाहिँ हामीले हाम्रो केन्द्रीय भेला हुँदैछ र हामी अब अगाडि कसरी अझै होइन अझै मजबुत भएर भनौँ न यसको चाहिँ अझै विथ फोर्स विथ एनर्जी अझै यसको चाहिँ के गर्नुपर्छ यसको विषयमा अझै छलफल गरेर चाहिँ हामी अगाडि बढ्ने एउटा योजना छ भने हाम्रो तुरुन्तै अर्को योजना चाहिँ के भन्दाखेरि हाम्रो खेगीहरू पच्चु खेगीहरूको पहिलो लट हाम्रो सकियो। अर्को योजना भनेको हाम्रो यो चाहिँ पच्चु क्लेप्री र लमको चाहिँ भ्याकेन्सी ओपन हामी गर्दैछौँ र यसमा जो जो पढ्नुहुन्छ उहाँहरूको लागि संस्थाले धेरै सहयोग पनि गर्नुहुनेछ।
हजुर।
र त्यसरी नै जब हामीले आफ्नो पेमास्या छ्याममु छ्यामस्या लुममु लुमस्या मिममु मात्रै नभएर हामीले चाहिँ पेलाई चाहिँ आखिरी परिचालन गर्ने, पेलाई पढ्ने, पेको विषयमा चाहिँ अनुवाद गर्ने, पे प्रवचन गर्ने, पेलाई चाहिँ तपाईँको प्रयोगमा ल्याउने भनेको त खेगी रहेछ। पे मात्रै भएर हामीले त काम नगर्ने रहेछ भनेर चाहिँ नहुने रहेछ भन्ने हामीले जब महसुस गऱ्यौँ, जब हामीले अनुभूति गऱ्यौँ, त्यस पश्चात चाहिँ हामीले चाहिँ खेगीको पनि उत्पादन हुनुपर्ने रहेछ पहिलो प्राथमिकता भनेर चाहिँ हामी खेगीहरू चाहिँ विस्तार गरिनुपर्छ भन्ने जुन सोचले हामी अगाडि बढ्न गइरहेका छौँ ती कुरोहरू भयो। र रोधी डान्स कम्पिटिसन अथवा चिल्ड्रेन ट्यालेन्ट हन्टका कम्पिटिसन चाहिँ हाम्रो नेक्स्ट प्रोजेक्ट यही वर्षभित्रदेखि नै हामी सुचारू गरेर सायद यसलाई चाहिँ हामी लोसारमा सम्पन्न गर्ने हिसाबले हामी अगाडि बढ्नेछौँ। यो वर्षको योजनाहरू यस्तै छ।
हजुर, पक्कै पनि एकदमै धेरै शुभकामना छ। अघि भने जस्तै गीत सङ्गीत, भाषा सिक्ने र आफ्नो पोसाक कस्तो रहेछ भनेर चिन्ने एउटा बलियो आधार भनेको गीत सङ्गीत हो। जसरी मैले नर्थ क्यारोलाइनामा यहाँले स्योकै कार्यक्रम आयोजना गर्नुभएको थियो, म त्यहीँ छँदाखेरि त्यहाँ हाम्रो दीक्षा नानीले चाहिँ त्यहाँको नानी बाबुहरूलाई गुरुङ गीतमा नृत्य प्रशिक्षण गराइराख्नु भएको थियो होइन, उहाँले कोरियोग्राफी गरिराख्नु भएको थियो। कति नानी बाबुहरूले चाहिँ अब लिपसिङ गरिराख्नु भएको थियो, तर त्योले गीतले चाहिँ के भन्न खोजेको भन्ने कुराहरू चाहिँ बुझिराख्नु भएको थिएन। तर साँच्चीकै दीक्षाले चाहिँ धेरै कुराहरू त्यो गीत सङ्गीत मार्फत नै बुझ्नु भएको होला सायद उहाँले होइन, यो चाहिँ यसो भनेको होला भनेर त्यो गीतले भने अनुसारको भाव चाहिँ हातले एक्सप्रेसनले दिन खोजिएको हुँदाखेरि चाहिँ साँच्चीकै बुझेको रहेछ त्यहाँको नानी बाबुहरूले पनि यो गीत सङ्गीतले गर्दाखेरि भाषा केही हदसम्म त्यसको भाव त बुझेको रहेछ भन्ने फिल भयो, महसुस भयो मलाई। जसले गर्दाखेरि यो तपाईँहरूले चिल्ड्रेन ट्यालेन्ट हन्ट गरिराख्न खोज्नु भएको छ, त्यसलाई चाहिँ अझै कस्तो जस्तो आफ्नै भाषा संस्कार संस्कृतिमा आधारित रहेर गुरुङ गीत सङ्गीतहरूमा चाहिँ नै बढी जोड दिएर गर्नुभयो भने अझै राम्रो हुने थियो भन्ने मलाई लाग्छ होइन, आफ्नो तर्फबाट। भन्दै फेरि पनि युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाले जुन प्रयासहरू गरिराख्नु भएको छ असाध्यै उदाहरणीय छ।
र संसारभरि रहनुभएका दाजुभाइ, गुरुङ दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद यो टेलिभिजन हेरेर, यो फेसबुक पेजलाई हेरेर बसिदिनु भएकोमा र हजुरहरूले प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको बसाइमा यति नै राखेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। युनाइटेड गुरुङ सोसाइटी अफ अमेरिकाका अध्यक्ष प्रदीप कोनेतमु हुनुहुन्थ्यो। सो देश तथा विदेशबाट रोधी कार्यक्रम हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरू, यहाँलाई यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र युजिएसए को धेरै गतिविधिहरू हेर्नको लागि युजिएसए को फेसबुक पेज यहाँले फलो गर्न सक्नुहुनेछ र रोधी टेलिभिजनबाट पनि युजिएसए का विभिन्न गतिविधिहरू यहाँले हेर्न सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा फेरि पनि युजिएसएसँग यस्तै खालको सहकार्यहरू गर्दै अगाडि बढ्न पाऊँ भन्ने अपेक्षासहित सम्पूर्ण युजिएसए परिवार र विशेष गरी युजिएसए का अध्यक्ष प्रदीप कोने तमुलाई यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिँदै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। नमस्ते, ग्यासजे।
लेले ग्यास अझै धेरै धेरै धन्यवाद।
हजुर।